नमस्कार, म विष्णु ढकाया। भर्खरै मात्रै भारतीय न्युज च्यानल जी न्युजले प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अन्तर्वार्ता लिएको थियो, जुन अन्तर्वार्ता अङ्ग्रेजी र हिन्दी दुईटैमा प्रसारण भएको थियो, जसले गर्दाखेरिमा नेपाली राजनीतिक क्षेत्रमा एउटा नयाँ तरङ्ग पनि ल्याएको थियो र फेरि एउटा केपी ओलीको जुन एउटा राष्ट्रवादी छवि थियो पहिला, तर बिचमा जसरी त्यो राष्ट्रवादी छवि जसरी बनाइएको थियो, त्यो छवि जुन बनाएको थियो, त्यो जुन बोली थियो, त्यो बोली अनुसारको काम नहुँदाखेरिमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि धेरै खाले आरोपहरू र उनले देखाउने राष्ट्रियता र गर्ने राष्ट्रियतामाथि कि अथवा विशेष गरेर नेपाली जनता विभिन्न पक्षबाट चाहिँ शङ्का र आशंका पनि गरिएको थियो। र आन्तरिक देशको राजनीति अथवा सरकारप्रति विभिन्न विमतिहरू हुँदाहुँदै पनि धेरैजसो विपक्षी दलका नेताहरू अथवा पत्रकार, नागरिक समूह सबैले प्रधानमन्त्री ओलीले जसरी एउटा आफ्नो राष्ट्रियताको विषयमा, जसरी आफ्नो सीमाको विषयमा, आफ्नो देशको एउटा प्रतिष्ठाको विषयमा जुन खुलेर महत्त्वपूर्ण अन्तर्वार्ता दिएका थिए, त्यो अन्तर्वार्ताले निकै ठाउँ पाएको थियो सोसल मिडियामा र नेपाली जनताले एकचोटि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राष्ट्रियताको लागि, आफ्नो देशको लागि एउटा महत्त्वपूर्ण सन्देश दिएका थिए। तर त्यो सन्देश दिएको केही समय, केही दिन पनि बित्न नपाउँदै त्यही भारतीय च्यानल जी न्युजले, जसका सम्पादक सुधीर चौधरीसँग प्रधानमन्त्रीले प्रधानमन्त्री निवासमै आफ्नो अन्तर्वार्ता दिएका थिए, तिनै सुधीर चौधरी हाम्रो विश्वभरि नेपालीहरूको एउटा शिर ठाडो बनाउने, नेपालको सधैँ सदाभर शिर उच्च बनाउने विश्वको अग्लो शिखर सगरमाथाको बेस क्याम्पमा पुगेर सगरमाथामा अब इन्डियाले पनि दाबी गर्नुपर्छ, हरेक सोसल मिडिया चलाउनेले यो क्याम्पेन सुरु गर्नुपर्छ भनेर उनले एउटा आफ्नो भिडियो रिपोर्ट बनाएर आफ्नो च्यानलबाट प्रसारण पनि गरेका छन्। यो एउटा निकै दुःखद विषय पनि हो र एउटा भारतीय एउटा च्यानलले विश्वभरि वर्षौँदेखि नेपालको आफ्नो हाम्रो बाउन्ड्रीमा रहेको जमिन अथवा एउटा सगरमाथा अथवा नेपालको विश्वमा जुन पहिचान चम्काउने माउन्ट एभरेस्ट छ, त्यसलाई त्यति सजिलै उसले त्यसरी प्रस्तुत गर्नु भनेको नेपाललाई हेर्ने दृष्टिकोण कतिसम्मको रहेछ र उनीहरूले कति सजिलै जे गर्दा पनि हुने रहेछ भन्ने तरिकाले गएका हुन् भन्ने हामीले यो कुरा यसरी बुझ्न पनि सक्छौँ। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँभित्र मैले जब जब नेपालको राष्ट्रियता अथवा नेपालको राजनीतिकमा एक खाले द्वन्द्व र आन्तरिक खिचलो अथवा राजनीतिक सङ्क्रमण देखिन्छ, त्यसपछि भारतीय मात्र होइन कि विश्वभरिका विदेशीहरूले नेपालमा विभिन्न खाले आफ्ना राजनीतिक, आर्थिक अथवा विभिन्न खाले एजेन्डाहरूलाई खेल्ने मौका पाउँछन्। यसै अहिलेको जुन नेपालको राजनीतिक अस्थिरता भनौँ अथवा राजनीतिक दलबीच एक आपसमा मतभेद अथवा लडाइँ जारी छ, यो लडाइँको फाइदा भारतीयले उठाउने देखिन्छ। किनभने भारतीय एउटा न्युज च्यानलले जसरी सगरमाथा नेपालको एउटा भूमि हो, विश्वले चिन्छ, विश्वभरिबाट सगरमाथा आरोहण गर्न आउँछन् भन्ने कुरा सबैलाई थाहा छ, तर पनि त्यो बीचमा यसरी आएर, यसरी अर्काको भूमिमा आएर एउटा रिपोर्ट बनाएर सगरमाथा हाम्रो भनेर दाबी गर्नु भनेको यो नेपालको राष्ट्रियताको लागि, नेपालको स्वाभिमानको लागि, नेपाली जनताको लागि, नेपाली माटोको लागि, नेपाली आमाको लागि सहन सक्ने विषय होइन। हरेक नेपालीले बुझ्नुपर्ने विषय हो। तर यति भन्दैमा प्रधानमन्त्री केपी शर्मा ओलीले को बारेमा अथवा नेपालको सरकारको बारेमा, नेपालको राष्ट्रियताको बारेमा धेरैचोटि प्रहार गर्दै आएको जी न्युजलाई किन त्यसरी बालुवाटारमा उनी स्वागत गर्न बाध्य भए भन्ने विषय पनि एउटा महत्त्वपूर्ण विषय पनि बनेको छ। अर्को विषय चाहिँ के देखिन्छ भने जब जब नेपालको आन्तरिक किचलो बढ्दै जान्छ तब तब विदेशीहरूले खेल्ने अथवा त्यहाँभित्र चाहिँ सजिलै आफ्नो चलखेल बढाउने यो पहिलेदेखिको चलन पनि हो। यसले के देखाउँछ भने नेपाली हामी आफैमा एउटा हरेक निर्णय आत्मनिर्णय गर्ने अथवा आफ्नो देशको, आफ्नो राष्ट्रियताको, आफ्नो राजनीतिक निर्णयहरू, आफ्नो सामाजिक निर्णयहरू, आर्थिक निर्णयहरू अथवा आफ्नो देशका हरेक निर्णयहरू हामी आफैले गर्न सक्दैनौँ। जतिखेर हामी आफै मिल्न सक्दैनौँ, त्यसपछि अभियसली विदेशीहरूले चलखेल गर्ने, विदेशीहरूले खेल्ने ठाउँ पाउँछन्। त्यसो भएको हुनाले यो एउटा महत्त्वपूर्ण कुरा के भने राजनीतिकभित्र केही मतभेदहरू, सरकार पक्ष विपक्षका मतभेदहरू, त्यहाँभित्र केही बहसहरू, केही आफ्ना तितामिठा कुराहरू पनि होलान्, तर राष्ट्रियताको विषयमा, हाम्रो स्वाधीनताको विषयमा सबैले एक ठाउँमा आएर चाहिँ बस्नुपर्छ, लाग्नुपर्छ भन्ने। यदि एक ठाउँमा उभिन सकिएन भने भोलि जे न्युजले आज यो भन्यो, भोलि अर्को न्युजले अर्को कुरा भन्दै जान्छ। यसरी देशको एउटा राष्ट्रियतालाई धमिलो बनाउँदै माछा मार्ने कामहरू विदेशीहरूले गर्दै जानेछन्। त्यसो भएको हुनाले एउटा महत्त्वपूर्ण विषय के भने हामी आन्तरिक रूपमा केही हाम्रा मतभेद भए पनि हाम्रो राष्ट्रियताको विषयमा, हाम्रो सीमाको विषयमा हरेक राजनीतिक दल, हरेक नागरिक समाज, हरेक मिडियाले एक ठाउँमा भएर दृढताका साथ लड्न आवश्यक छ जस्तो लाग्छ। नमस्कार।